भाइ बहिनीहरू नमस्कार। आज म तपाईहरुलाई सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा भन्ने पाठमा एकाइ 2 को सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 7 को नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेरको बारेमा बताउन गइरहेको छु। गेहेन्द्र शमशेरको बारेमा भाइ बहिनीहरूले नाम सुन्नुभएको होला, सामान्य ज्ञानमा प्रश्नहरू सुन्नुभएको होला। नेपालका प्रथम वैज्ञानिक को हुन् भनेर भन्दा गेहेन्द्र शमशेर भनेर नाम आउँछ र यो सामान्य ज्ञानमा पनि सोधिने प्रश्न हो। भाइ बहिनीहरू हेर्नुहोस् त, गेहेन्द्र शमशेर उहाँ आफ्नो श्रीमतीको साथ बसेको तस्बिर मैले खोजेर लिएर आएको छु। यो इन्टरनेटबाट खोजेको हो मैले। र त्यसै गरी गेहेन्द्र शमशेरले आविष्कार गरेका हातहतियार पनि म आज तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, यो गेहेन्द्र शमशेरले आविष्कार गरेको बन्दुक हो। त भाइ बहिनीहरू आफ्नो किताब पल्टाउनुहोस् त, तपाईँले पाठ 7 मा नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर भनेर दिएको छ, यो किताब हेर्नुहोस्। अब म तपाईँहरूलाई पाठतिर जान चाहन्छु। यसमा कस्तो व्यक्तिलाई वैज्ञानिक भन्ने त अथवा कस्तो व्यक्तिलाई वैज्ञानिक भनिन्छ, भाइ बहिनीहरूको मनमा जिज्ञासा उठ्न सक्छ। आखिर वैज्ञानिक हुनलाई कस्तो योग्यता चाहिन्छ त, के काम गर्नुपर्छ अनि वैज्ञानिक बनिन्छ त भन्ने जिज्ञासा लाग्न सक्छ। र भोलि गएर भाइ बहिनीहरूलाई पनि हामी पनि वैज्ञानिक बन्न सकिन्छ कि सकिँदैन भन्ने पनि लागेको हुनसक्छ। हो भाइ बहिनी, तपाईँहरू पनि भोलि गएर वैज्ञानिक बन्न सक्नुहुन्छ र त्यो वैज्ञानिक चिन्तन भयो भने, वैज्ञानिक सोच भयो भने, वैज्ञानिक तपाईँका क्रियाकलाप भयो भने तपाईँ वैज्ञानिक बन्न सक्नुहुन्छ। त्यसैले अब कस्तो व्यक्तिलाई वैज्ञानिक भन्ने त भाइ बहिनीहरू एकचोटि सोच्नुहोस् त, वैज्ञानिक भन्ने बित्तिकै तपाईँको मनमा के आउँछ? कस्तो मान्छेलाई वैज्ञानिक भनिन्छ भन्दा वैज्ञानिक भनेको धेरै पढ्नुपर्ने, विज्ञानका धेरै कुराहरू खार्नुपर्ने अथवा कण्ठ गर्नुपर्ने भन्ने मात्रै जस्तो लाग्छ, तर त्यो होइन भाइ बहिनीहरू। अब कस्तो मान्छेलाई वैज्ञानिक भनिन्छ त, ध्यान दिएर सुन्नुहोस् है त। जो ज्ञान आर्जनको निम्ति व्यवस्थित रूपमा संलग्न छ त्यस्तो मान्छेलाई वैज्ञानिक भन्न सकिन्छ। वा परम्परागत ज्ञानलाई प्रायोगिक तरिकाले अध्ययन गरी कार्य कारण र क्रिया प्रतिक्रिया आदिको अध्ययन गर्दछ भन्नाले परम्परागत ज्ञानलाई पनि त्यसको कारण, असर, त्यसबाट क्रिया प्रतिक्रिया के हुन्छ भन्ने कुराको बारेमा उसले अनुसन्धान गर्छ र नयाँ तथ्य पत्ता लगाउँछ, नयाँ कुराको खोज गर्दछ भनेदेखि त्यस्तो मान्छेलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि वैज्ञानिक भन्न सक्छौँ भाइ बहिनीहरू। त वैज्ञानिकलाई अर्को तरिकाले पनि हामी भन्न सक्छौँ, जसले वैज्ञानिक पद्धतिको प्रयोग गरी ज्ञान हासिल गर्नमा संलग्न रहन्छ उसलाई नै वैज्ञानिक भन्न सकिन्छ भाइ बहिनीहरू। त्यस्तै अर्को तरिकाले पनि म भन्दैछु, वैज्ञानिक बन्नका लागि विज्ञान विषयका सबै क्षेत्रमा अध्ययन गरेको हुनुपर्छ भन्ने छैन। मैले अघि नै यो पनि भनिसकेँ भाइ बहिनीहरूलाई, विज्ञानको विषयमा सबै क्षेत्रमा अध्ययन गरेको हुनुपर्छ भन्ने छैन। कुनै एउटा विषयमा नयाँ चिज तपाईँले पत्ता लगाउनु भयो, नयाँ कुराको आविष्कार गर्नुभयो, नयाँ कुराको खोज गर्नुभयो तपाईँले भने तपाईँ पनि वैज्ञानिक हुन सक्नुहुन्छ अथवा त्यस्तो मान्छेलाई वैज्ञानिक भनिन्छ। त्यसैले वैज्ञानिक भनेको के हो त भन्दा कुनै नयाँ आविष्कार गरेकोलाई वैज्ञानिक भनिन्छ। कसैले कुनै नयाँ आविष्कार गर्यो भने वैज्ञानिक भनिन्छ। भाइ बहिनीहरूले वैज्ञानिक भन्ने बित्तिकै विश्वका प्रसिद्ध वैज्ञानिक, चर्चित वैज्ञानिकहरूको नाम भाइ बहिनीहरूलाई थाहा छ होला। हेर्नुहोस् त, ग्यालिलियो भन्ने वैज्ञानिक, उहाँको नाम तपाईँले सुन्नुभएको होला। त्यस्तै आइज्याक न्युटनको बारेमा तपाईँले सुन्नुभएको होला, पढ्नुभएको होला। त्यस्तै गरी अल्बर्ट आइन्स्टाइनको बारेमा पढ्नुभएको छ, सुन्नुभएको छ। त्यस्तै गरी स्टेफेन हकिन्सको बारेमा पनि भाइ बहिनीले सुन्नुभएको छ। उहाँहरू विश्वका प्रसिद्ध वैज्ञानिकहरू हुनुहुन्छ। हेर्नुहोस् है, त्यसै गरी विश्वका चर्चित अरू वैज्ञानिकहरू पनि यहाँ मैले अरू वैज्ञानिकहरूको पनि तस्बिर खोजेर लिएर आएको छु। भाइ बहिनीहरू तपाईँहरूले हेर्नुहोला। अब वैज्ञानिक गतिविधिहरूको बारेमा, विश्वमा भएका ठुला ठुला वैज्ञानिक गतिविधिहरूको बारेमा पनि मैले केही तस्बिरहरू यहाँ सङ्कलन गरेर ल्याएको छु, खोजेर ल्याएको छु। भाइ बहिनीहरू हेर्नुहोला, यो विभिन्न किसिमका वैज्ञानिक गतिविधिहरू वैज्ञानिकहरूले परीक्षण गर्दै, केही कुराको आविष्कार गर्दै, केही कुरा बनाउँदै, केही कुराको परीक्षण गर्दै गरेको तस्बिरहरू मैले तपाईँहरूलाई देखाएँ। अब म आज हाम्रो पाठको मुख्य विषयवस्तुतिर जान चाहन्छु र हाम्रो आजको पाठको मुख्य शीर्षक के छ त भन्दाखेरि नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर। अब भनेपछि भाइ बहिनीहरूलाई गेहेन्द्र शमशेरको बारेमा के के जानकारी छ त भाइ बहिनीहरू एकचोटि सम्झनुहोस् त। गेहेन्द्र शमशेर भनेको नामै सुन्नुभएको छैन कि, सुन्नुभएको नाम चाहिँ सुन्नुभएको छ कि, अथवा नाम मात्रै होइन अरू केही उहाँको बारेमा थप कुराको पनि जानकारी छ कि तपाईँहरूलाई, एकचोटि सम्झनुहोस् त। ल, अब गेहेन्द्र शमशेर को बारेमा थोरै उहाँको जीवनीको बारेमा म कुरा गर्न चाहन्छु अथवा उहाँको जीवनीको बारेमा तपाईँहरूलाई बताउन चाहन्छु। उहाँको जन्म चाहिँ यो चाहिँ उहाँको श्रीमतीसहित बसेको फोटो यो हो, मैले गुगलबाट खोजेर ल्याएको।
उहाँको जन्म 1871 भनेको यो चाहिँ इस्वी सम्मतमा छ भाइ बहिनीहरू। यो चाहिँ हाम्रो किताबमा चाहिँ विक्रम सम्मतमा छ, त्यो पनि हामी अहिले कुरा गरौँला। इस्वी सम्मत 1871मा र मृत्यु चाहिँ 1906मा भएको। मृत्युको कारण चाहिँ रहस्यमय भनेको छ। यो कुरा म अहिले पछि भाइ बहिनीहरूलाई बताउने छु। उनको गेहेन्द्र शमशेरको मृत्यु चाहिँ रहस्यमय छ, अहिलेसम्म रहस्यमय छ भनेको छ। वासस्थान सेतो दरबार भन्ने काठमाडौँमा जुन छ सेतो दरबार भन्ने एउटा दरबार छ, उहाँको वासस्थान त्यहाँ थियो। राष्ट्रियता नेपाली, यो कुराहरू मैले बताएँ। अब उहाँको आविष्कारको कुरा भयो। अब त्यसै गरी भाइ बहिनीहरू, गेहेन्द्र शमशेरको बारेमा म तपाईँहरूलाई थप जानकारी दिन गइरहेको छु। अब उहाँको नाम गेहेन्द्र शमशेर हो। उहाँको जन्म विक्रम सम्वत 1928 पौषमा भएको थियो। अघि नै मैले इस्वी सम्वतमा पनि तपाईँहरूलाई बताएँ। विक्रम सम्वतमा चाहिँ 1928 पौषमा उहाँको जन्म भएको थियो। सानैदेखि उनको स्वभाव चाहिँ एकदम चञ्चल किसिमको थियो भाइ बहिनीहरू। हुन्छ नि, बच्चामा एकदमै चञ्चले स्वभावको हुन्छ। तपाईँहरूमध्ये पनि कोही त्यस्तो चञ्चले स्वभावको हुनुहुन्छ होला, अथवा तपाईँहरूका साथीहरू कोही एकदमै चञ्चले हुनुहुन्छ होला। त्यस्तो चञ्चले उहाँको पनि असाध्यै चञ्चल स्वभाव थियो भाइ बहिनीहरू। अनि तार्किक, कुनै पनि कुरामा चाहिँ तर्क गर्ने, कुनै पनि कुराहरूको बारेमा किन भयो, कसो भयो, कसरी भयो भनेर सोधखोज गर्ने त्यस्तो किसिमको स्वभाव। अनि लहरी स्वभाव, जेमा पनि अनि इच्छा गर्ने, आफूलाई लागेको काम गरेर छोड्ने, त्यस्तो अलिकति त्यस्तो स्वभाव, अलि अनौठो किसिमको स्वभाव थियो उहाँको। त्यस्तो अनौठो स्वभावको कारणले गर्दा उहाँ नेपालकै प्रथम वैज्ञानिक हुन जानुभयो अथवा नेपालको प्रथम वैज्ञानिक हुनुभयो। कसरी हुनुभयो हामी पछि कुरा गरौँला। उहाँको रुचि के थियो त भन्दाखेरि उहाँको रुचि चाहिँ शारीरिक व्यायाम गर्ने, खेलकुदमा भाग लिने, सङ्गीतहरू बजाउने, सङ्गीतहरू सुन्ने अनि नयाँ नयाँ आविष्कारहरू गर्ने उहाँको त्यो एकदमै सोख, रुचि उहाँको त्यस्तो थियो। र केही न केही नौलो नौलो अरूको भन्दा फरक काम गर्ने उहाँको इच्छा थियो। र उहाँलाई चाहिँ अरूले गरेको काम के गर्ने, अलि नयाँ काम केही गरेर देखाउन पाए हुन्थ्यो, नयाँ काम गर्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ उहाँमा सधैँ भइरहने, त्यस्तो किसिमको स्वभाव थियो, त्यस्तो किसिमको रुचि थियो। र उनको स्वभावअनुसार बाबु वीर शमशेरले उनलाई सेनामा भर्ती गरेका थिए। वीर शमशेर चाहिँ उहाँको बुवाको नाम चाहिँ वीर शमशेर हो र वीर शमशेरले चाहिँ आफ्नो छोरालाई सेनामा भर्ती गरिदिनु भएको थियो। र सेनामा रहँदा उनले नेपाली सेनाको हतियार, गोलीगट्टा, बारुद, पड्का बनाउने जिम्मा पाएको थियो। किनभने उनको स्वभावै त्यस्तो, के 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 बनाउने, के के बनाउने, के के आविष्कार गर्ने, त्यस्तो किसिमको स्वभाव भएको हुनाले वीर शमशेरले उनलाई सेनामा भर्ती गराइदिए र सेनामा उनले त्यो किसिमको जिम्मेवारी पाए। के जिम्मेवारी पाए त भन्दा सेनाको हात हतियार बनाउने, सेनालाई चाहिने गोलीगट्टाहरू बनाउने, बारुदहरू बनाउने, पट्काहरू बनाउने, त्यस्तो किसिमको जिम्मेवारी गेहेन्द्र शमशेरले पाए। र विक्रम सम्वत 1942 सालमा वीर शमशेर नेपालका श्री 3 महाराज र प्रधानमन्त्री भए। वीर शमशेर भनेको गेहेन्द्र शमशेरको बुवा। उनी चाहिँ नेपालको प्रधानमन्त्री भइसकेपछि गेहेन्द्र शमशेरलाई पनि मन फुकाएर काम गर्ने र धक फुकाएर खर्च गर्ने मौका मिल्यो। मन फुकाएर काम गर्ने, किनभने आफ्नो बाउ नै देशको प्रधानमन्त्री भइसकेपछि अब उनलाई काम गर्न एकदम उत्साह बढ्यो अनि एकदम स्वतन्त्र भएको जस्तो महसुस भयो र धक फुकाएर खर्च गर्ने मौका मिल्यो। भन्नुको अर्थ उनले देशकै अनुसन्धान गर्ने, देशमै वैज्ञानिक आविष्कार गर्ने, वैज्ञानिक अनुसन्धान गर्ने काममै उनले खर्च गर्नलाई धक फुकाएर खर्च गर्ने मौका पनि पाए। उनले व्यक्तिगत खर्च गर्न खोजेका थिएनन् र त्यो आविष्कार गर्ने कुरामा गर्न खोजेका थिए र त्यसमा उनले त्यो अवसर पाए बाबु प्रधानमन्त्री भएको हुनाले। अनि नेपालमा हतियार बनाउनलाई कोइला र फलाम बाहिरबाट ल्याउनु पर्थ्यो। त्यति बेला नेपालमा नि केही हात हतियारहरू बन्थे पहिला र त्यति बेला त्यो हात हतियार बनाउनको लागि फलाम चाहिने फलाम र त्यसलाई पगाल्नको लागि चाहिने कोइला, कोइलाबाट शक्ति निकालेर त्यसलाई पगाल्नु पर्ने हुन्छ, फलामलाई गलाउनु पर्ने हुन्छ, आकार निकाल्नु पर्ने हुन्छ, त्यसको लागि कोइला चाहिँ बाहिरबाट ल्याउनु पर्थ्यो भाइ बहिनीहरू। त्यो देखेर उनलाई चाहिँ आफ्नै देशमा किन यो कोइला ननिकाल्ने त, होइन, कोइला किन खोजी नगर्ने भनेर उनले नेपालकै कोइला र नेपालकै फलामको खानीबाट निकाल्ने र त्यसलाई प्रयोग गर्ने त्यस्तो किसिमको विकास गरे अथवा त्यो किसिमको थालनी गरे। हेर्नुहोस् त, वीर शमशेरले बनाएको यो हतियार। अब नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेरको बारेमा कुरा गर्दा उनले नेपाली सेनाको लागि नभई नहुने हात हतियारहरू बनाए, गोलीगट्ठाहरू बनाए, अनि सेनाको लागि चाहिने जुत्ताहरू बनाए र त्यो कुराहरू उनले आविष्कार गरेका थिए भने त्यस्तै गरी बिजुलीको आविष्कार गरेका थिए उनले, धान कुट्ने कल, वायु कल बनाए उनले। त्यसका लागि उनले जमल, काठमाडौँको जमल भन्ने ठाउँमा जसलाई हामी सेतो दरबार भन्छौँ त्यहाँ र अनि सुन्दरी जलमा, बालाजुमा र रामेछापको ठोसे भन्ने विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका उद्योगहरू अथवा कारखानाहरू उनले खडा गरे। त्यसै गरी विक्रम सम्वत 1956 को अन्त्यतिर गेहेन्द्र शमशेरले बेलायतको फोर्ड कम्पनीबाट मोटर झिकाए। भाइ बहिनीहरू, तपाईँलाई अचम्म लाग्न सक्छ, 1956मै को अन्त्यतिर गेहेन्द्र शमशेरले बेलायतको फोर्ड भन्ने कम्पनी, जुन अहिले पनि त्यो कम्पनी छ, एकदम नाम चलेको कम्पनी हो, त्यो कम्पनीबाट उनले मोटर झिकाएका रहेछन्। र अनि के गरे त त्यो मोटरलाई भन्दा उनले त्यो मोटर झिकाए, नयाँ मोटर झिकाएर त्यो नयाँ मोटरको सबै पार्ट पूर्जाहरू खोले, सबैलाई बिगारेर सबै त्यो पार्ट पूर्जाहरू खोले र अनि फेरि उनले त्यसलाई बनाउने प्रयत्न गरे। हेर्नुहोस् त, त्यो उनले चाहिँ कसरी मोटर बनाउने त, त्योभन्दा नयाँ ढङ्गले कसरी बनाउने त भनेर त्यो सिक्नको लागि उनले त्यो गरेका थिए। तर त्यति बेला के भयो भन्दा राजा पृथ्वी विक्रम शाहले त्यो मोटर चढ्ने इच्छा गरे र अनि उनले चाहिँ त्यो मोटरलाई प्रयोग गरेर प्रयोगशालाको रूपमा प्रयोग गर्ने र त्यसबाट अरू नयाँ गाडीहरू बनाउने अथवा त्योभन्दा फरक ढङ्गको गाडी बनाउने कोसिस गरेका थिए। र त्यति बेलाका राजाले चाहिँ अब त्यो गाडी आफूले चढ्ने इच्छा गरेका थिए, गरे र जसले गर्दा राजालाई त्यो गाडी दिनुपर्ने भयो र उनले त्यो चाहिँ त्यो इच्छा अपुरै भयो अथवा त्यो उनले त्यो प्रयोग गर्न पाएनन्। अब त्यसपछि गेहेन्द्र शमशेरले आफ्नो निवास सेतो दरबार जहाँ उनी बस्थे, उनी बस्ने दरबारलाई अथवा उनी बस्ने घरलाई हामी घरलाई सेतो दरबार भनिन्थ्यो। सेतो दरबारमा बस्थे, प्रधानमन्त्रीका छोरा हुन् उनी। अनि त्यहाँ चाहिँ उनले त्यो दरबार सेतो दरबारको प्राङ्गणमा धान कुट्ने कल स्थापना गरे भाइ बहिनीहरू। त्यसै गरी हावा कल, जसलाई हामी विन्ड मोटर भन्छन्, त्यो हावाबाट चल्ने हावा कल जडान गरे उनले। त्यसबाट चाहिँ जमिनभित्रको पानीलाई तान्ने प्रविधिको विकास गरेका थिए त्यति बेलै। हेर्नुहोस् है। त्यसै गरी छाला प्रशोधन गर्ने कारखाना समेत स्वदेशमै खोले। त्यस कारखानालाई बालाजु छाला कारखाना भनेर भनिन्थ्यो भाइ बहिनीहरू। यो गेहेन्द्र शमशेरले यस्ता कामहरू गरेका थिए। त्यसैले उनले आविष्कार गरेका केही चिजवस्तुहरूको बारेमा म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। उनले गेहेन्द्र राइफल बनाए, आफ्नै नामबाट पनि एउटा राइफल बनाएका थिए जसलाई गेगन पनि भनेर भनिन्थ्यो। त्यस्तै वीरगन भनेर उनले वीर शमशेरको नामबाट, आफ्नो बुवाको नामबाट पनि एउटा गनको नाम वीरगन भनेर राखिदिए। अनि उनले राइफलहरू पनि बनाएका थिए जसलाई गेहेन्द्र राइफल भनेर भनेका थिए। त्यस्तै धीरगन भनेको धीर शमशेर उनका हजुरबुवा थिए जसको नामबाट पनि धीरगन बनाए। त्यसरी गोलीहरू बनाए, तोपहरू बनाए, गोला बारुदहरू बनाए, मेसिन गनहरू बनाए, विभिन्न किसिमका त्यो गोली भर्ने कार्टिजहरू बनाए, हावाबाट चल्ने मिलहरू बनाए। यो उनले गरेका आविष्कारहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी त्यति बेला नेपालमा नेपालीहरूलाई बिजुली कस्तो हुन्छ भन्ने थाहा नभएको बेलामा पनि गेहेन्द्र शमशेरले नेपालमा पहिलोपटक बिजुली बालेर देखाइदिएको थिए। त्यो अचम्मको चमत्कार गरेका थिए। भाइ बहिनीहरू, नेपालमा बिजुली कस्तो हुन्छ भनेर नेपालीलाई नदेखेको अवस्थामा उनले के गरे त भन्दा नेपालमै पहिलोपटक बिजुली बत्ती बालेर देखाइदिएका थिए। त्यति मात्रै होइन, उनले पानीभित्र पनि बिजुली बाल्न सकिन्छ, बिजुलीको बत्ती बाल्न सकिन्छ भनेर त्यो प्रयोग पनि गरेर उनले देखाइदिएका थिए र सबैलाई चकित बनाएका थिए भाइ बहिनीहरू। त्यसै गरी नेपालमा पहिलोपटक उनले बन्दुक बनाएका थिए। हुन त्योभन्दा अगाडि नै बन्दुक त बन्थे, तर त्योभन्दा अलिक फरक किसिमका बन्दुकहरू उनले बनाएका थिए। यसरी नेपालमा नभएको नयाँ नयाँ नौलो नौलो काम उनले गरेको हुनाले, नयाँ नयाँ आविष्कार उनले गरेको हुनाले गेहेन्द्र शमशेरलाई नै नेपालको प्रथम वैज्ञानिक भनेर भनिन्छ भाइ बहिनीहरू। यसरी अद्भुत कलाका धनी वैज्ञानिक गेहेन्द्र शमशेरको मृत्यु 35 वर्षको उमेरमा विक्रम सम्वत 1963मा उनको मृत्यु भयो। हेर्नुहोस् त, कलिलै उमेरमा उनको मृत्यु भयो। यदि उनी लामो समयसम्म बाँच्न सकेका भए हाम्रो देश नेपालले अझ धेरै धेरै आविष्कारहरू उनीबाट पाउँथ्यो होला कि है। र उनको मृत्यु पनि कालगतिले भएको थिएन भाइ बहिनी, रहस्यमय तरिकाले उनको मृत्यु भएको थियो। र यो उनको मृत्युको बारेमा उठेका कुराहरूको बारेमा म एकछिनपछि तपाईँहरूलाई बताउनेछु। नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेरको बारेमा अरू केही रोचक तथ्यहरू पनि छन् भाइ बहिनीहरू, जुन मैले चाहिँ इन्टरनेटबाट खोजी गरेर भाइ बहिनीहरूको लागि ल्याएको छु। हेर्नुहोस् त, केही रोचक तथ्यहरू मैले त्यहाँ इन्टरनेटमा खोज्दा के भेटाएँ त भन्दाखेरि वीर शमशेरको विवाह श्री 5 माइला साहेबज्यू उपेन्द्रकी छोरीसँग भएको थियो, अथवा वीर शमशेरको विवाह भनेको गेहेन्द्र शमशेरको विवाह, गेहेन्द्र शमशेरको बुवाको विवाह चाहिँ राजपरिवारमै भएको थियो र गेहेन्द्र शमशेरको आमाले गेहेन्द्र शमशेर र धर्म शमशेरलाई जन्म दिनुभएको थियो, अथवा गेहेन्द्र शमशेरका दुई भाइ हुनुहुन्थ्यो।
र उनको जन्म कलकत्तामा विक्रम सम्वत 1928मा भएको थियो, जहाँ उनका पिता वीर शमशेर नेपालको वकिल थिए। त्यति बेला त्यो डिप्लोमेटिक इन्भोय भनिन्थ्यो, भन्नुको अर्थ त्यति बेला चाहिँ दूत, नेपालको दूत त्यहाँ कलकत्तामा राखिएको थियो, जसलाई त्यति बेलाको प्रयोग गर्ने शब्द चाहिँ वकिल भनिँदो रहेछ। त्यसमा वीर शमशेर जागिरे थिए भनौँ है। त्यो अवस्थामा वीर शमशेरले जेठी पत्नीलाई माया नगर्ने हुँदा नजरबन्दमा राखेका थिए। वीर शमशेरले चाहिँ जेठी पत्नी जो गेहेन्द्र शमशेरको आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ जेठी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ वीर शमशेरले त्यति मन नपराउने भएको हुनाले नजरबन्द जस्तै गरेर राख्नुभएको रहेछ। र त्यो अवस्थामा गेहेन्द्र शमशेरले वैज्ञानिक तरक्की गरेर बाबुलाई खुसी पारे। कहिले के उत्पादन गर्ने, कहिले के बनाउने, कहिले के आविष्कार गर्ने, यस्तो गरेर बुवालाई चाहिँ एकदम प्रभाव पारेर खुसी बनाउनु भएछ। र त्यसपछि बुवाले चाहिँ ल के माग्छस् माग भनेर भन्नुभएछ। अनि त्यही बेलामा गेहेन्द्र शमशेरले चाहिँ मेरी मुवालाई चाहिँ नजरबन्दबाट मुक्त गरी पाऊँ भनेर भन्नुभएछ। अनि त्यसपछि ल मुक्त गरिदिएँ भनेर त्यसपछि गरिदिएको भन्ने कुराहरू पनि यहाँ भेटिन्छ। त्यसरी आमालाई नजरबन्दबाट मुक्त गराएका थिए भनेर भनिन्छ। र भाइ बहिनीहरू अहिले हेर्नुहोस् त, यहाँ मैले एउटा यो तपाईँहरूले पनि हेर्नुभएको छ होला टेलिभिजनमा, त्यो कार्यक्रमहरू एउटा आएको थियो केही समय अगाडि। नेपालमा गेहेन्द्र शमशेरले आविष्कार गरेका हतियारहरू, बन्दुकहरू चाहिँ अहिले अमेरिकामा छन्, अमेरिकामा पुगेको छ भन्ने कुराहरू आइरहेको छ। यो हाम्रो लागि अत्यन्तै दुःखको कुरा हो। यो सञ्चार माध्यममा आएको कुरा हो भाइ बहिनीहरू। यो चाहिँ यो अमेरिकी नागरिक हुन्, यिनले चाहिँ त्यो बन्दुक चाहिँ कताबाट कसरी पुगेर उनको हातमा पुगेको छ र नेपालको गेहेन्द्र शमशेरले उत्पादन गरेका, बनाएको, आविष्कार गरेका बन्दुक चाहिँ अमेरिकामा अहिले छ। र हाम्रो एकजना नेपालका एकजना व्यक्तिलाई अमेरिका यी नागरिकले ल तिमीहरूको गेहेन्द्र शमशेरले बनाएको बन्दुक मसँग चाहिँ हेर्न आउनु भनेर बोलाएको, निम्ता गरेको हुनाले उहाँले गएर हेरेर आएपछि यो भिडियो बाहिर आएको थियो। हेर्नुहोस् त, यो उहाँ चाहिँ नेपाली हुनुहुन्छ, उहाँले हातमा लिएको बन्दुक र यहाँ भएको बन्दुक सबै गेहेन्द्र शमशेरले आविष्कार गरेको बन्दुक हो भाइ बहिनीहरू। यो नेपालको मौलिक र नेपालको एउटा इतिहास बोकेको यो चिज अमेरिकामा पुग्नु कसरी पुग्यो, त्यो चाहिँ एउटा दुर्भाग्यको कुरो हो। त्यो अब हामी सर्वसाधारणले पनि यसको बारेमा आवाज उठाउनु पर्ने हुन्छ, सरकारले पनि यो खोजी गर्दै होला। अब कुरो के छ त भन्दाखेरि श्री तीन वीर शमशेरले आफ्ना छोरा गेहेन्द्र शमशेरलाई जापान पनि पढ्न पठाएका थिए। जापानमा चाहिँ त्यहाँ विभिन्न किसिमका प्रविधिहरू सिक्नको लागि पठाएको थिए भनेर भनिन्छ। र उनले गरेका चमत्कारपूर्ण कामहरूमा मैले अघि नै पनि भनिसकेँ, चमत्कारपूर्वक काम चाहिँ पानीमुनि बिजुली बत्ती बालेर देखाउने र नेपालले आश्चर्यचकित बनाएका थिए, यो पनि उनको एउटा चमत्कारै हो। अनि श्री तीन देव शमशेरले गुप्तचर विभागको प्रमुखमा वीरका जेठा छोरा गेहेन्द्र शमशेरलाई नियुक्ति गरेका थिए। देशको उनमा एकदम त्यस्तो किसिमको वैज्ञानिक क्षमता भएको हुनाले र त्यस्तो आविष्कार गर्ने क्षमता भएको हुनाले पनि हुनसक्छ देव शमशेरले उनलाई विश्वास गरेर गुप्तचर विभागको प्रमुखमा उनलाई नियुक्ति गरेका थिए पनि भनेर भनिन्छ। र त्यसै गरी त्यति बेला नेपालका सेनाहरूले एक नाले राइफल मात्रै चलाउँथे भाइ बहिनीहरू। गेहेन्द्र शमशेरले आविष्कार गर्नुभन्दा अगाडि नेपालका सेनाहरूले एक नाले मात्रै राइफल चलाउँथे, तर उनले दुई नाले राइफलको आविष्कार गरे भाइ बहिनीहरू। गेहेन्द्र शमशेरले दुई नाले राइफलको आविष्कार गरे। त्यस राइफललाई उनले गे राइफल, गेहेन्द्रको गेबाट गे राइफल नाम दिए। उनले फेरि दुई नाले बन्दुकको आविष्कार गरे, त्यसलाई उनले पिताको नामबाट वीर बन्दुकको नाम दिए। त्यति मात्रै कहाँ हो र, उनले फेरि नयाँ मोडलका तोपको आविष्कार गरे, त्यसलाई आफ्नो हजुरबुवा धीर शमशेरको नामबाट धीर तोपको नाम दिए। यो कुरा मैले अघि नै पनि भनेको थिएँ, यहाँ अलि विस्तृत रूपमा कुरा आएको छ। र त्यसै गरी उनका यस्ता कामले राणाहरू खुसी भएका थिए भाइ बहिनीहरू, एकदम खुसी, अचम्मित पार्ने नयाँ नयाँ कुराको आविष्कार गर्ने भएको हुनाले त्यहाँ राणाहरू पनि खुसी थिए। जब देव शमशेर जबरा प्रधानमन्त्री बने, उनले गेहेन्द्र शमशेरलाई जापानी प्रविधिको जानकारी लिनको लागि जापान पठाएका थिए। जापानमा के के कस्ता चिजहरू बन्दा छन्, कस्ता कस्ता हतियारहरू बन्दा छन्, कस्तो कस्तो प्रविधि रहेछ, त्यो सिक्नको लागि जापान पठाए। र जापानबाट फर्किएपछि उनले त्यहाँकै प्रविधिमा आधारित रहेर नयाँ हात हतियारहरू निर्माण गरेका थिए गेहेन्द्र शमशेरले। यो पनि मैले तपाईँहरूलाई बताएँ। गेहेन्द्र शमशेरको आविष्कारले अहिले विश्व तीन छक परेको छ भनेर यो अघि नै देखाएको अमेरिकामा पुगेको बन्दुकहरूको कुराहरूसँग यहाँ जोडिएको छ। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई गेहेन्द्र शमशेरको सम्बन्धमा एउटा रोचक कुरा र रहस्यमय कुरा बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यो अलिकति हामीले बुझ्नुपर्ने कुरा छ। विक्रम सम्वत 1963 को दसैँको अवसरमा एउटा घटना घटेको थियो भाइ बहिनीहरू। के भएको थियो त भन्दा गेहेन्द्र शमशेरले आफूले निर्माण गरेको पिस्तोल चाहिँ कोटको खल्तीमा राखेर चन्द्र शमशेरलाई देखाउन भनी सेतो दरबार गएका थिए भाइ बहिनीहरू। आफूले बनाएको त्यो पिस्तोल चाहिँ खल्तीमा राखेर उनी चाहिँ अब चन्द्र शमशेरलाई देखाउन भनेर गएका थिए र चन्द्र शमशेरलाई जिउ गर्ने बेलामा निहुरिँदा खल्तीबाट उक्त पिस्तोल खसेको थियो। जिउ गर्ने बेलामा ढोग्नको लागि यसो निहुरिँदाखेरि के भयो त भन्दाखेरि त्यो खल्तीबाट त्यो पिस्तोल भुइँमा खस्यो। भुइँमा खस्ने बित्तिकै के भयो होला त भाइ बहिनीहरू, हेर्नुहोस् त, केही भनेको छैन। अब ढोग्न आएको मान्छेले ढोग्दाखेरि निहुरिँदाखेरि पिस्तोल खसेपछि चन्द्र शमशेरलाई के भयो होला त, मनमा के लाग्यो होला त? ओहो, पिस्तोल लिएर मलाई पो मार्न आएछ कि भन्ने शङ्का पर्या हुनसक्छ, होइन त भाइ बहिनीहरू? र यही कारण नै विक्रम सम्वत 1963मा उनको रहस्यमय मृत्यु भएको विश्वास गरिन्छ। गेहेन्द्र शमशेरको चर्चा परिचर्चाबाट जलेका चन्द्र शमशेरले नै उनको हत्या गरेको त्यति बेला शङ्का गरिएको थियो भाइ बहिनीहरू। अहिलेसम्म पनि त्यसको रहस्य चाहिँ खुल्न सकेको छैन। अब यसै गरी 35 वर्षको कलिलो उमेरमा मृत्यु भएको युवा वैज्ञानिकको आविष्कारलाई काठमाडौँको छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा संरक्षण गरेर राखिएको छ। भाइ बहिनीहरू, हाम्रो नेपालको राष्ट्रिय सङ्ग्रहालय छाउनी, कालीमाटीको छाउनीमा छ। त्यहाँ चाहिँ गेहेन्द्र शमशेरले आविष्कार गरेका हात हतियार, तोप, गोला बारुदहरूलाई चाहिँ संरक्षण गरेर राखिएको छ। भाइ बहिनीहरूले पनि काठमाडौँको यो राष्ट्रिय सङ्ग्रहालयमा गएर हेर्नुभएको होला अथवा आएको बेलामा त्यहाँ जानुभयो भने राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यहाँ एउटा तस्बिर छ, नेपालका पहिलो वैज्ञानिक अहिलेसम्म बाँचेका भए हुने थियो, नेपाल विश्वकै शक्तिशाली भनेर भनिएको छ। र हुनसक्छ अहिलेसम्म बाँच्ने भन्ने त कुरा भएन, होइन? बढीभन्दा बढी मान्छे 100 वर्षभन्दा बढी बाँच्दैन भनिन्छ, सामान्यतया 100 वर्ष भनेर भनिन्छ मानिसको आयु। तर पनि अब त्यति लामो समय त बाँच्दैन मान्छे, 80 70 80 वर्षमै मृत्यु हुन्छ। तैपनि अलिक बढी समय बाँचेको भए यो गेहेन्द्र शमशेरबाट धेरै नयाँ नयाँ किसिमका आविष्कार हुन सक्थ्यो, त्यो चाहिँ निश्चित छ भाइ बहिनीहरू। त्यस्तै गरी नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेरको मृत्युपछि चन्द्र शमशेरको दमन अभियान निकै चर्कियो भाइ बहिनीहरू। यसैको मारमा परेर गेहेन्द्र शमशेरका सहयोगी वैज्ञानिक प्रतिभा कोही जेलमा सडे। गेहेन्द्र शमशेरका त्यति बेला सहयोगी साथीहरू थिए र तिनीहरू चाहिँ कोही जेलमा सडे, कसैलाई जेलमा हालियो, कसैलाई देश निकाला गरियो। मुसे थापा र टेकबहादुरलाई चन्द्र शमशेरले देश निकाला गरे। अनि कालु नामक मिस्त्री चाहिँ आयल इन्जिनको लोतामा परेर मरे। त्यो आयल इन्जिनको लोता त्यो फित्ता हुन्छ, त्यसमा परेर मरे भनेर भनिएको छ। कतिले जेल सजाय भोग्नु पर्यो। विज्ञान र प्रविधिमाथि शासकहरूको यो प्रहार भयो भनेर भनिन्छ भाइ बहिनीहरू। किनभने त्यतिखेर नयाँ नयाँ आविष्कारहरू गर्न खोज्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन होइन, हतोत्साहित बनाइयो भनेर भनिन्छ। र यो चाहिँ एउटा नेपालको लागि दुःखको कुरा हो भाइ बहिनीहरू। यो भयो गेहेन्द्र शमशेरको कुरा मैले तपाईँहरूलाई गरेँ। र हाम्रो नेपालमा अहिले अरू यस्ता धेरै थुप्रै वैज्ञानिकहरू जन्मिसकेका छन् भाइ बहिनीहरू। र नेपाली वैज्ञानिकहरूको बारेमा भाइ बहिनीहरूले पनि सुन्नुभएको होला। कोही देश विदेशमा गएर काम गरिरहेका छन्, कोही स्वदेशमै बसेर पनि काम गरिरहेका छन्। मैले यो इन्टरनेटबाट खोजेर लिएर आएको केही वैज्ञानिकहरूको तस्बिर यहाँ भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ। यहाँ मध्ये भाइ बहिनीहरू क कसलाई चिन्नुहुन्छ, क कसलाई को नाम थाहा छ, हेर्नुहोस् त भाइ बहिनीहरू। यी नेपाली वैज्ञानिकहरू। अर्को पनि छ। अब त्यस सँगसँगै नेपालको यो वैज्ञानिक क्षेत्रमा अथवा विज्ञान प्रविधिको क्षेत्रमा चासो राख्ने एकजना व्यक्ति, उहाँलाई तपाईँले चिन्नुहुन्छ होला, महावीर पुन हुनुहुन्छ। उहाँ राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हुनुहुन्छ र उहाँले नेपालमा त्यस्तो वैज्ञानिक क्षमता भएका अथवा वैज्ञानिक चिन्तन भएका अथवा वैज्ञानिक आविष्कार गर्ने क्षमता भएका मानिसहरूलाई नेपालमै स्थान दिनको लागि उहाँले राष्ट्रिय आविष्कार केन्द्र खोलेर त्यहाँ उहाँले उनीहरूलाई चाहिँ काम गर्ने अवसर प्रदान गर्नुभएको छ। र उहाँको बारेमा थप, उहाँ र उहाँको संस्थाको बारेमा थप जानकारीको लागि म तपाईँहरूलाई एउटा भिडियो देखाउँछु है त भाइ बहिनी, ध्यान दिएर सुन्नुहोस् है।
नमस्कार, मेरो नाम महावीर पुन हो। म राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्ष हुँ। राष्ट्रिय आविष्कार केन्द्रको बारेमा तपाईँहरूले सुन्नु भएको छ छैन। राष्ट्रिय आविष्कार केन्द्र एउटा अभियान हो र यो अभियानले राष्ट्रको आर्थिक विकास गर्नको लागि सहयोग पुर्याउने एउटा अभियान हो।
र देशको आर्थिक विकास गर्नको लागि देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै काम गर्ने र विभिन्न चिजको अनुसन्धान आविष्कार गरेर त्यसलाई चाहिँ व्यापार गरेर त्यसलाई कमर्सियलाइजेसन गरेर देशको आर्थिक विकास गर्ने र देशमा रोजगारीको सिर्जना गर्ने भन्ने चाहिँ यसको उद्देश्य हो। र तपाईहरूले यो राष्ट्रिय आविष्कार केन्द्रलाई विभिन्न किसिमले सहयोग गर्न सक्नुहुन्छ। सर्वप्रथम राष्ट्रिय आविष्कार केन्द्रलाई तपाईहरूले नयाँ नयाँ किसिमका आइडियाहरू ल्याएर अनि त्यसमा चाहिँ अनुसन्धान गरेर यसलाई सहयोग गर्न सक्नुहुन्छ। दोस्रो कुरो, तपाईहरूले यो राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ काम गर्ने भाइबहिनीहरू, नयाँ आइडिया ल्याउने नेपालीहरूलाई चाहिँ एउटा सुपरभाइजरको रूपमा, एउटा गार्जियनको रूपमा मेन्टर गरेर सहयोग गर्न सक्नुहुन्छ। तेस्रो कुरा, राष्ट्रिय आविष्कार केन्द्रलाई त्यो जुन अभियान छ, यो अभियानलाई चाहिँ आफ्नो टोल छिमेकमा, गाउँघरमा साथीभाइहरूसँग चाहिँ यसको चाहिँ प्रचार प्रसार गरेर मद्दत गर्न सक्नुहुन्छ। र चौथो कुरा चाहिँ तपाईहरूले राष्ट्रिय आविष्कार केन्द्रको लागि भनेर एक पटकको लागि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा पैसा जम्मा गरेर, आफूले सकेको पैसा जम्मा गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र अन्तमा फेरि राष्ट्रिय आविष्कार केन्द्रमा बनेका कुनै पनि चिजहरू, प्रडक्टहरू जो छ तिनीहरूलाई चाहिँ त्यो व्यापार गर्नको लागि इन्भेस्टरको रूपमा पनि तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ। यसको लागि हामीले विभिन्न किसिमको खास गरी सोसियल मिडियाबाट चाहिँ यसको चाहिँ प्रचार प्रसारहरू गरिरहेका छौँ। सोसियल मिडियामा पनि हेर्नुहोस् र यसको ब्रोसरहरू पनि ठाउँ ठाउँमा चाहिँ पठाएर चाहिँ छरिरहेका छौँ।
त भाइ बहिनीहरू, तपाईँहरूले भर्खरैको भिडियो हेर्नुभयो र यो भिडियोमा महावीर पुनले धेरै कुराहरू बताउनु भएको छ र उहाँ पनि नेपालको लागि एउटा वैज्ञानिक चिन्तन बोक्ने र एउटा नयाँ फरक किसिमका व्यक्तित्व हुनुहुन्छ। भाइ बहिनीहरूलाई तपाईँले आजको यो पाठबाट तपाईँहरूलाई पनि वैज्ञानिक बन्न पाए हुन्थ्यो जस्तो लाग्यो होला। तपाईँ पनि वैज्ञानिक बन्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँहरूले पनि आफूलाई इच्छा लागेको कुनै एउटा क्षेत्रमा नयाँ ढङ्गले नयाँ कुरा पत्ता लगाउनु भयो भने, नयाँ काम गर्नुभयो भने निश्चय पनि तपाईँ पनि वैज्ञानिक बन्न सक्नुहुन्छ। त भाइ बहिनीहरू, अब म तपाईँहरूको अब क्रियाकलापतिर जान्छु। तपाईँको पाठमा एउटा क्रियाकलाप दिएको छ, हेर्नुहोस् त। विभिन्न समयमा प्रकाशित पत्र पत्रिकाको सहयोगमा वा समाचार सुनेको आधारमा नेपालमा वैज्ञानिक आविष्कार गर्ने र त्यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूको नाम र उनीहरूको कामको विवरण तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। जसरी मैले विभिन्न वैज्ञानिकहरूको बारेमा खोजी गरेर तपाईँहरूलाई देखाएँ, हो त्यस्तै गरी भाइ बहिनीहरूले पनि पत्र पत्रिकामा छापेका कुराहरूलाई त्यो काटेर ल्याउनु पनि सक्नुहुन्छ। रेडियो टेलिभिजनमा आएका कुराहरू, सुनेको कुराहरू, हेरेको कुराहरूको आधारमा पनि तपाईँहरूले यो लेखेर ल्याएर कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी अब तपाईँको समुदायमा भएका आविष्कार र वैज्ञानिकहरूको खोज गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईँको क्षेत्रमा पनि त्यस्तै कुनै नयाँ नौला आविष्कारहरू कसैले गरेको हुन सक्छन्, काहीँ त्यस्तो भएको हुनसक्छ। त्यस्तो छ भने पनि त्यस्तो खोजेर कक्षामा हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा यस्तो यस्तो नयाँ आविष्कार भएको छ भन्ने कुराहरू तपाईँले कक्षामा अरू साथीहरूलाई र शिक्षकहरूलाई बताउनुहोला। र त्यसै गरी अब एउटा अभ्यास छ, खाली ठाउँमा भर्नुहोस् भनेर दिएको छ। गेहेन्द्र शमशेरको जन्म खाली ठाउँमा भयो भनेको छ। गेहेन्द्र शमशेरले बेलायतकोबाट मोटर झिकाए भनेको छ। गेहेन्द्र शमशेरका छोरा थिए भनेको छ। भाइ बहिनीहरू, यो प्रश्नको उत्तर तपाईँको दिमागमा, मनमा आइसकेको हुनुपर्छ। ल भन्नुहोस् त, गेहेन्द्र शमशेरको जन्म कहिले भएको थियो? कहिले भएको थियो सम्झनु भएको छ? गेहेन्द्र शमशेरको जन्म विक्रम सम्वत 1928 भएको थियो, सम्झिनु भयो नि होइन? त्यस्तै गेहेन्द्र शमशेरले बेलायतको कहाँबाट मोटर झिकाएका थिए? बेलायतको फोर्ड कम्पनीबाट मोटर झिकाएका थिए। अनि गेहेन्द्र शमशेर कसका छोरा थिए? हो भाइ बहिनीहरू, ठिक सम्झिनु भएको होला, वीर शमशेरका छोरा थिए है। ल त्यसै गरी अभ्यासको 2 मा तलका बुँदाका आधारमा एक अनुच्छेद लेख्नुहोस् भनेको छ।
गेहेन्द्र शमशेरकै बारेमा छोटकरीमा यहाँ बुँदा दिएको छ। गेहेन्द्र शमशेर भनेको छ, अनि जन्म विक्रम सम्वत 1928, मृत्यु विक्रम सम्वत 1963, हात हतियार, गोलीगट्ठा, जुत्ता, बिजुली, धान कुट्ने कल, वायुकल आदि बनाउने कारखाना, बनाउने हुनुपर्ने, बनाउनु भएछ, बनाउने कारखाना स्थापना, अनि सेतो दरबार प्राङ्गणमा वायुकल जडान, छाला प्रशोधन गर्ने कारखाना स्थापना भनेको छ है। अब यसलाई मिलाएर भाइ बहिनीहरूले गेहेन्द्र शमशेरको बारेमा एक अनुच्छेद लेख्नु पर्यो। भन्नाले गेहेन्द्र शमशेर नेपालका प्रथम वैज्ञानिक हुन्, उनको जन्म यति सालमा भएको थियो, उनको मृत्यु यति सालमा भएको थियो, उनले यो यो कुराको आविष्कार गरे भन्ने कुराहरू चाहिँ यही बुँदाहरू मिलाएर लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, अभ्यासको 3 मा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर प्रश्नहरू दिएको छ। जस्तै गेहेन्द्र शमशेरले आविष्कार गरेका वस्तुहरूको सूची बनाउनुहोस् भनेको छ। अघि मैले सूची बनाएर पनि देखाएको थिएँ, भाइ बहिनीहरूको किताबमा पनि छ गेहेन्द्र शमशेरले के के आविष्कार गर्नुभएको थियो त्यसको सूची बनाउनु होला। त्यसै गरी पछि तपाईँले पछि गएर के के काम गर्ने विचार गर्नुभएको छ भनेर सोधेको छ। भाइ बहिनीहरूलाई पछि भविष्यमा गएर ठुलो भएपछि के गर्ने विचार छ अथवा के काम गर्ने विचार छ त्यो आफ्नो विचार पनि त्यहाँ लेख्नुहोला। अनि तपाईँको समुदायमा योगदान गर्ने कुनै एक व्यक्तिको नाम र उनको काम लेख्नुहोस् भनेको छ। भाइ बहिनीहरूको समुदायमा त्यस्तो कुनै एउटा अनौठो किसिमको काम गर्ने, चर्चित काम गर्ने अथवा नाम चल्ने काम गर्ने कुनै व्यक्ति हुनुहुन्छ भने उहाँको नाम र उहाँले गरेको काम लेख्नुहोला। र भाइ बहिनीहरूलाई अर्को अन्तिम प्रश्न के सोधेको छ भन्दाखेरि गेहेन्द्र शमशेरको जीवनीबाट तपाईँले के शिक्षा पाउनुभयो भनेको छ। भाइ बहिनीहरूले के शिक्षा पाउनुभयो? तपाईँलाई यो पाठ पढिसकेपछि अथवा यो पाठको बारेमा छलफल भइसकेपछि तपाईँले के शिक्षा पाउनुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो अथवा कस्तो काम गर्नुपर्दो रहेछ, नाम कमाउनुलाई के गर्नुपर्दो रहेछ भन्ने लाग्यो कि अथवा के लाग्यो, आफूलाई लागेको कुरा लेख्नुहोला र कक्षामा साथीहरूलाई देखाउनुहोला र आफ्नो शिक्षकहरूलाई पनि देखाउनुहोला है त। ल त भाइ बहिनीहरू, आज हामीले नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेरको बारेमा छलफल गऱ्यौँ। भाइ बहिनीहरूले यो पाठलाई घरमा राम्रोसँग पढ्नुहोला र त्यहाँ अभ्यास र क्रियाकलापमा दिएका कुराहरू गर्नुहोला र पछि फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। हस्त नमस्कार।